तराई र पहाडी क्षेत्र जोड्ने वैकल्पिक मार्गका रूपमा रहेको पोखरा नारायणगढ सडक अन्तर्गत बुद्ध सिंह मार्गमा पर्ने त्रिशुली नदीमाथिको घुमाउने मोटरबेल पुलको ठेक्का सम्झौता अन्त्य गरिएको छ। सडक डिभिजन कार्यालय दमौलीले निर्माणमा चरम ढिला सुस्ती भएपछि ठेक्का तोड्ने निर्णय गरेको हो। उक्त पुल निर्माणका लागि मृत सञ्जीवनी निर्माण सेवासँग गरिएको सम्झौता रद्द गरिएको छ। विक्रम सम्वत 2070 असारमा 10 करोड 21 लाख 86 हजार रुपैयाँ लागतमा सम्झौता भएको 105 मिटर लामो पुल हालसम्म केवल 36% मात्र सम्पन्न भएको थियो। पटक पटक निर्देशन दिँदा पनि काम अघि नबढेपछि सम्झौता अन्त्य गरिएको सडक डिभिजन कार्यालय दमौलीले जनाएको छ। गत चैत 17 गते संशोधित डिजाइन स्वीकृत गरी 15 दिनभित्र काम सुरु गर्न अन्तिम अवसर दिए पनि निर्माण व्यवसायी सम्पर्कमा नआएपछि ठेक्का रद्द गरिएको हो। कार्यालयले यसलाई सम्झौताका शर्तको गम्भीर उल्लङ्घन भएको बताएको छ। यो पुल तनहुँको आबु खैरेनी गाउँपालिका 5 र चितवनको भरतपुर महानगरपालिका 29लाई जोड्ने महत्त्वपूर्ण संरचना हो। पुल बनेमा दमौली चितवन दूरी करिब 25 किलोमिटर छोटिने अपेक्षा गरिएको थियो। निर्माणमा ढिलाइका कारण स्थानीयवासी लामो समयदेखि आन्दोलित हुँदै आएका थिए। हाल यात्रुहरू झुलुङ्गे पुल प्रयोग गर्न बाध्य छन् भने सवारी साधनहरू वैकल्पिक रूपमा डोर्याएर पार गराइँदै आएका छन्। सडक डिभिजनले अब नयाँ बोलपत्र आह्वान गरी बाँकी निर्माण कार्य अघि बढाउने जनाएको छ। साथै निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया पनि अघि बढाइएको छ।